जिन्दगीमा जति नै कठिन यात्रा किन गर्न नपरोस्, यदि त्यो यात्रा कुनै दुखी, पीडित र समस्यामा परेका व्यक्तिहरूको भलाइका लागि हुन्छ भने म गर्न तयार छु। यस्तै एउटा यात्रा तय गरेँ काठमाडौँदेखि खोटाङको। नमस्कार, म शिशिर भण्डारी। करेन्ट लागेर आफ्नो दुवै हात र एक खुट्टा गुमाएका रुकुमका कृष्ण ओलीको कथा हाम्रै युट्युब च्यानलबाट विश्वभरि भाइरल भएपछि उनका लागि करोडभन्दा माथि सहयोग रकम उठ्यो। कृष्ण चाँडै नै उपचारका लागि विदेश जाने क्रममा रहँदा कृष्ण जस्तै बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानाको कथा र व्यथा सुनेर म उत्तिकै भावुक बने जति कृष्ण र रूपाको आँसु देख्दा भएको थिएँ। बुद्धिमान भाइ काठमाडौँमै आइपुग्दा धेरै मिडियाको साथ उनलाई रह्यो, तर हरिकाजी दाई एक्लो बने। खोटाङबाट हरिकाजी दाईले म पनि कृष्ण ओली भाइ जस्तै हाँस्न चाहन्छु भनिरहँदा मैले बाचा गरेको थिएँ, चिन्ता नलिनुहोस् हरिकाजी दाई, म आउँदैछु। क्यामेरा पर्सन भाइ लक्ष्मण अधिकारीसँगै सुन्दर प्रकृतिलाई निहाल्दै हरिकाजी दाई र उहाँको परिवारलाई भेट्न खोटाङको यात्रा तय गर्दा अप्ठ्यारा बाटाका दुःखहरू हरिकाजी दाईले पनि कृष्ण ओलीले जस्तै हाँस्न पाउलान् नि भन्ने सपनाले बिर्साउँथ्यो। खोटाङ पुगेर हरिकाजी दाई र उनको परिवारको दुःखको कथा सुनेर गरौँ मन बनाएर मात्रै फर्किनु पर्ने थिएन मलाई यसपालि। जापानबाट गलकोट समाज जापानका याम खत्री, भवानी पन्त, दुर्गा खत्री र दिनेश थापाको सक्रियतामा झन्डै 200 जना मिलेर उठेको 4 लाख सहयोग रकम र हङकङबाट मालबुल प्रमी र उहाँका साथीहरूले पठाउनु भएको 45,000 सहयोग रकम गरी 4,45,000 सहयोग रकम बुझाउन पनि म हरिकाजी दाईको घरमा जाँदै थिएँ। 10 घण्टाको यात्रा गरिसकेपछि खोटाङका स्थानीय सहयोगी दाजुभाइहरूसँगै झन्डै आधा घण्टा ठाडो उकालो पैदल हिँडियो। कहिले हरिकाजी दाईको घर पुग्ने होला, कहिले सहयोग रकम दिँदै दाई चिन्ता नलिनुहोस् म आइपुगेँ भन्ने होला। मनमा कुरा खेलाउँदा खेलाउँदै आइपुग्यो हरिकाजी दाईको घर, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6, नेर्पा। हरिकाजी दाईको घरमा पुगेपछि देखिएको कहाली लाग्दो दृश्यले जो कसैलाई पनि थरथरी रुवाउँथ्यो। 37 वर्षका हरिकाजी दाईले दुई हात र एक खुट्टा काटिएपछि हाँस्न बिर्सिएका थिए। कृष्ण ओलीलाई रूपा मगरले साथ दिए जस्तै सधैँ हरिकाजी दाईको साथमै रहेकी भाउजू सीता दाईलाई डोर्याउँदै थिइन्। हरिकाजी दाईका 11 वर्षकी छोरी आकृति, 4 वर्षका छोरा गौरव घरमा खुसी फर्कने बाटो हेर्दै थिए। झनै कहाली लाग्दो दृश्य त हरिकाजी दाईका 75 र 85 नागेका बुवा आमाको थियो। आदरणीय दर्शकवृन्दहरू, यो भिडियोलाई पुरा हेर्नुहोस्। हेर्ने जति सबैले लाइक गर्नुहोला अनि जतिले हेर्नुहुन्छ सबैले आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोला। सबैलाई उज्यालो दिन्छु भनेर बिजुलीको पोलमा चढेका विद्युत प्राधिकरणका कर्मचारी हरिकाजी ढुङ्गानाको जीवन भने त्यो दिनको घटनाले अन्धकार बनाइथ्यो।
मेरा दाहिने हातका सबै औँला जति खुस्किगएका सबै सेतो देखिन्थे। होस चाहिँ थियो, म त्यो लाइन कसरी आयो के गर्यो भन्ने चाहिँ सबै हात खुट्टा काटेपछि मलाई किन बचाएको किन बचाएको, मलाई मारिदिएको भए हुन्थ्यो भने।
11,000 भोल्टको करेन्टले हरिकाजी दाईको हात खुट्टा मात्रै होइन, सीता बाउजूको खुसी, ससाना छोराछोरीको भविष्य र वृद्ध बामाको बुढेसकालको सहारा सबै खोसेर लग्यो।
अनि 41 दिनपछि यसो अलिअलि आफ्नो जिउ जस्तो भएर यसो उ गर्दा त हात सबै मेरो हात खुट्टा बाँधेर पोको पारे जस्तो लाग्यो। अनि पोको पारेको रहेछ, फुकाइदियो फुकाइदियो भनेर मैले कति कराएँ।
यस्तो पीडा बिन्ती कसैलाई पनि नदेऊ। म सधैँ सलाम गर्छु रूपा ओली र सीता ढुङ्गाना जस्ता महान नारीहरूलाई। सीता भाउजू जसले कैयौँ दुःख र कष्ट आउँदा पनि हरिकाजी दाईको साथ छोड्नु भएन।
अनि आफ्ना स्वादले खान पाइँदैन, आफ्ना हात भए पो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो उहाँले। मेरा हात रन्जल छन्, मेरा हातले खुवाइदिन्छु भन्दै अनि म उहाँलाई खुवाइदिन्थेँ।
सानी छोरी थिइन्, झनै हरिकाजी दाईको त्यस्तो अवस्थामै गौरव पेटमा आए। सीता भाउजूलाई अर्को सङ्कट आइलाग्यो। कमाउने श्रीमानको यस्तो अवस्था छ, अब अर्को सन्तान थपिने भयो। समाजले भाउजूलाई भन्न थाल्यो, हातखुट्टा काटिएकोसँग के बसिरहेकी, आफ्नो बाटो तताऊ।
के गर्छौ तिमीहरू, आफ्नो खुसी गर भन्नुहुन्थ्यो। कसरी आफ्नो खुसी गर्छु, म त आफ्नो खुसी गर्दै गर्दिनँ। मेरा बाबुआमाले अग्नि साँची राखेर उहाँलाई नै जिम्मा लगाएको हो।
यो घरमा पीडाको सागर छ। हरिकाजी दाई, भाउजू र छोरी आकृतिको कुराले म छिनछिनमै बगानिएँ। झनै त्यति बेला आँसु आँखा डिलबाट झर्ला झैँ गर्यो जति बेला 11 वर्षकी छोरीले भनिन्, अरूको बुवाले उनीहरूलाई हात समातेर स्कुल लैजान्छन्, तर मेरो बुवाको त हातै छैन।
अनि तपाईँलाई साथीहरूले चाहिँ आफ्नो बाबाको बारेमा के भन्नुहुन्छ?
तेरो बाबा त यस्तो छ, हाम्रो बाबाले त यस्तो थोक किनिदिएको छ, लगाइदिएको छ भन्छ।
आकृतिको बुवाको यो हालत अनि आमासँग पैसा छैन। बोर्डिङ स्कुलमा पढ्न मन छ आकृतिलाई। आमाले अब बोर्डिङ स्कुल नपढ्ने है भन्दा आकृति फेरि रोइन्।
अनि बाबालाई खुट्टा करेन्ट लागेको।
करेन्ट लागेको।
छोरो भन्छ, बाबा तपाईँको हात खोइ, हात छैनन् दुइटै, कसले काट्थ्यो नि।
बुढेसकालमा छोराले पाल्ला, बालाखामा हात समाई डोराई हुर्काई बढाई गरेको छोराले बुढेसकालमा आफूलाई सहारा देला, लड्न खोज्दा उठाउला। यी वृद्ध बाआमाको त्यो सपना सबै खरानी भएको छ। यो उमेरमा छोरालाई शौचालयसम्म डोराउनुपर्छ, लड्दा उठाउनुपर्छ, लडिसकेपछि हरिकाजी दाई रुनुहुन्छ, नरो भनेर सम्झाउनुपर्छ। बिचरा यी वृद्ध बाआमाका आँखा कहिले पनि उभाएनन्।
ए कति गर्थ्यो घरमा एकछिन बस्दैन थियो, सात संसार घुम्थ्यो। अहिले त्यहीँको त्यहीँ, राति पनि सुत्दैन।
हरिकाजी दाईका यी वृद्ध बाबुआमाले मलाई एउटै कुरा भनिरहनु भएको थियो, बाबु मेरो छोरालाई तपाईँहरू जस्तै हिँड्ने डुल्ने बनाइदिनुहोस् न है, अनि मात्र हामी हाँसी हाँसी मर्न पाउँछौँ।
मेरा छोराको हात त्यति हात खुट्टा लगाइदिनुहोस् अनि हिँडेको देख्न पाऊँ हजुरहरू जस्तै। मेरो छोरो त्यस्तो भइरहेछ, अहिलेसम्म रोएर बसिरहेछु।
हरिकाजी दाईको पीडा ठुलो छ। त्यही पीडामा थोरै भए पनि मलम लगाउन गलकोट समाज जापान र हङकङका दिदीहरूबाट प्राप्त सहयोग रकम 4,45,000मा मैले आफ्नो तर्फबाट 5,000 थपेर जम्मा 4,50,000 सहयोग रकम यसै भिडियोमा सीता भाउजूलाई बुझाएँ। आदरणीय दर्शकवृन्दहरू, कृष्ण र रूपाको घाउमा तपाईँ सबै मिलेर मलम लगाइदिनु भयो। अब यो परिवारको बारेमा सोचिदिनुहोस् है। घटना भएको यति लामो समय यो परिवारका सबै सदस्यहरूले हरेक पल रोएर बिताएका छन्।
मेरो तर्फबाट मैले धेरै दिन नसके पनि दाईलाई यहाँ आएर भेट्न पाएँ, यहाँ आएर चाहिँ उहाँको दुःखमा मलम लाउने प्रयास गर्न पाएँ। त्यो आफूलाई भाग्यशाली ठान्छु त्यो बेलामा। र चाहिँ अझै मेरो साइडबाट दाईको लागि 5000 सहयोग रकम थपेर आज एकमुष्ट रूपमा 4,50,000 सहयोग रकम हस्तान्तरण भएको छ, यो जानकारी दिन चाहन्छु। मेरो साइडबाट दाईको लागि 5000 सहयोग रकम म चाहिँ दाईकै खल्तीमा राखिदिन्छु। दाई।
एकपटक हरिकाजी दाईको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् त, कति कष्टकर हुन्छ जीवन। यो भिडियोलाई जतिले हेर्नुहुन्छ सबैले सेयर गर्नुहोला, सबैले लाइक गर्नुहोला। हरिकाजी दाईलाई आर्थिक सहयोग गर्नका लागि हामीले उहाँको बैंक खाता नम्बर स्क्रिनमा राखिदिएका छौँ, उहाँको मोबाइल नम्बर कमेन्टमा पिन गरेर राखिदिएका छौँ अनि डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ।
युटुब मार्फत सहयोग गर्न चाहनुहुन्छ भने म शिशिर भण्डारीलाई 9811006929मा सम्पर्क गर्नुहोला। तपाईबाट आएको सहयोग रकम लिएर म चाँडै नै फेरि खोटाङ जानेछु। मलाई फेसबुकमा म्यासेज गर्न यो आइडी सर्च गरी फलो गरेर म्यासेज गर्नुहोला। कतिको मन हुन्छ, सहयोग गर्ने चाहना हुन्छ, तर पैसा हुँदैन। त्यसो हो भने यो भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनुहोस्। यो भिडियोबाट आएको सम्पूर्ण रकम हामी हरिकाजी दाईको उपचारका लागि उहाँलाई दिनेछौँ। आर्थिक सहयोग गर्न नसक्ने साथीहरूले यो भिडियोलाई सेयर गरेर दाईको समाचार हरेक सहयोगी मन कहाँ पुर्याइदिनुहोला। हरेक नेपालीले यो भिडियोको बारेमा जानकारी पाउन्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। यस्तै सामाजिक काम गर्न हामीलाई अझै हौसला मिल्नेछ। आउनुहोस्, यो परिवारको कारुणिक भिडियो पुरा हेरौँ। तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
लामो यात्रापछि हरिकाजी ढुङ्गानाको घर खोटाङको दिक्तेल नेर्पा रामपुरमा हामी आइपुगेका छौँ र हरिकाजी ढुङ्गानाको परिवारको बारेमा अगाडि हामीले दिएको जानकारीमा पनि तपाईँले धेरै कुरा थाहा पाइसक्नु भएको छ। हरिकाजी दाई अघिल्लो समयमा धेरै दुःख सङ्घर्ष गर्दै दुःख पीडालाई भोग्दै आउनुभयो यहाँसम्म, आफ्नो मनोबल उच्च राख्दै जीवन एउटा मृत्युलाई जित्दै बाँच्नुभयो र चाहिँ अहिले आएर धेरै सहाराहरू, धेरै सहयोगी हातहरू उहाँका लागि लम्किरहेका छन्। धेरैले उदार मन गरेर सहयोग गर्ने प्रतिबद्धता पनि जनाइरहनु भएको छ। हरिकाजी दाई, स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि हरिकाजी दाईको छोरी हुनुहुन्छ आकृति, आकृतिलाई पनि स्वागत छ।
धन्यवाद।
आकृति ढुङ्गाना कतिमा पढ्नुहुन्छ?
5।
भाउजू नमस्कार, हजुरको नाम बताइदिनु त।
नमस्कार, मेरो सीता ढुङ्गाना हो।
र 75 वर्षको मम्मी, 80 वर्षको बुवा, उहाँहरूसँग पनि एकैछिनमा म कुरा गर्छु। हरिकाजी दाई, अब आज तपाईँले सबै कुरा बताउनुपर्छ है, म तपाईँलाई अलिकति अगाडि पनि लान्छु। ती सम्झनाहरू तपाईँ अहिले आएर सम्झिन चाहनुहुन्न, केही वर्ष बितिसकेका छन् त्यो घटना भएका, यद्यपि त्यो घटनालाई सम्झिनुहोस् न, कसरी त्यो घटना घटेको थियो?
सबभन्दा पहिले सुरुमा चाहिँ विदेश गएको थिएँ। विदेश बसिसकेपछि मैले नेपालमै गएर केही गर्नुपर्छ, मेरो परिवारसँगै बस्न पाउँछ नेपालमा भएदेखि, म विदेशमा एक्लै यता नेपालमा परिवार एक्लै भन्ने सोचले 39 महिनासम्म बसेपछि नेपाल फर्केर आएँ। कम्पनीले भन्थ्यो त छुट्टी जा भन्थ्यो। त्यति बेला अब कमाइ पनि राम्रो थिएन, काम चाहिँ सजिलै थियो। त छुट्टी जा छुट्टी भन्दाखेरि मैले भने म नेपालमै जान्छु, यहाँ पसिना बगाउने नेपालमै बगाउँछु, मेरो परिवारसँगै हुन्छ, त्यसो भएपछि आफूलाई पनि सहज महसुस हुन्छ भन्ने सोचले म नेपाल आएँ। नेपाल आएपछि विद्युत प्राधिकरण यो दिक्तेल शाखामा ज्यालादारी कर्मचारीको रूपमा काम गर्न थालेँ। काम गर्दा गर्दै मलाई चाहिँ उता मेरो क्षेत्र भनेको फ्युज सेवा, अहिले हालको हलेसी चुवाचुङ नगरपालिका, पहिलेको चाहिँ अर्खौले गाविस भन्थ्यो, त्यसमा उहीँ बस्थेँ म। अनि उहीँ बस्थेँ, उतै काम गर्थेँ। अनि त्यो काम गर्नुभन्दा एक दिन अगाडि चाहिँ मेरो श्रीमतीको ब्याचलरको परीक्षा थियो खार्पा भन्ने, पहिलेको खार्पा गाविस, उहाँ पुर्याएँ। अनि उहाँ परीक्षामा कोठा खोजिदिएँ अनि राखिदिएँ अनि आएँ। आएपछि बत्ती चाहिँ बिग्रिराखेको थियो 2-3 दिन अगाडिदेखि नै। अनि होइन त कहाँ छस्, बत्ती बिग्रिएको छ, कता हुनुहुन्छ भनेर यहाँ अफिसबाट फोन आयो। म भर्खर खार्पाबाट आउँदैछु भने। अनि त्यहाँ म बस्ने ठाउँमा आइपुगेपछि फोन आयो अफिसबाट। अनि फेरि उताको आधी साइड बालिदिनु पऱ्यो बत्ती भनेर मलाई सटडाउन लिनु पऱ्यो। अब 11,000 भोल्टेजको हो त्यो, सटडाउन अलिक काम पस्न ओर्न नसक्ने, अनि सटडाउन लिनु पऱ्यो भनेर मैले त्यो अफिसमा कुरो गरेँ। गर्दाखेरि अनि त्यति बेला यहाँ विद्युत प्राधिकरण उसमा खोटाङमा सटडाउन लिने ठाउँ चाहिँ अर्कै जिल्ला, यहाँ काट्ने ओर्ने ठाउँ थिएन, उदयपुरमा काट्नु पर्थ्यो। अनि यता अर्को विजय खर्कामा पनि त्यस्तै सटडाउन लिएको रहेछ। अनि अर्को प्राविधिकले अब उसले काम सकेपछि सटडाउन फिर्ता गर्यो। अनि म माथि पोलमा पसेर अब सटडाउन छँदैछ भनेर काम गर्न थालेँ। काम गर्दा गर्दै झ्याप्पै लाइन आयो।
लाइन आएपछि कसरी आयो के भयो मलाई केही थाहा भएन। पछि अरूले भन्दाखेरि 2 सेकेन्ड आएको, सिस्टम गएको भन्ने कुरो भयो। अनि त्यो लाइन कसरी आयो के भयो थाहा भएन। म पोलमा बसेर काम गर्दै थिएँ। गर्दा गर्दै अनि उँधो बेल्टमा कम्मरमा बाँधेको बेल्ट त उँधो झुन्डिराखेकोमा त मेरा दाहिने हातका सबै औँला जति खुस्किगएका सबै सेतो देखिन्थे। होस चाहिँ थियो, म त्यो लाइन कसरी आयो के गर्यो भन्ने चाहिँ थाहा भएन। त्यो अनि उँधो झुन्डिएपछि होस चाहिँ थियो। अनि मेरा यसो हेर्दाखेरि औँलै सबै दाहिने चाहिँ हातका पुरै चाँडै औँला सबै खुस्किगएका थिए, यसो अलिअलि छाला मात्रै अल्झिएको थियो। अनि म एकदम त्यस्तो भए पनि साहसै बोकेर ती तल पोलका फेदमा दुईवटा साना भाइहरू थिए, 10-12 वर्षका। ती भाइहरूले, भाइ हो मेरो अफिसको नम्बर यति हो, यो अफिसमा फोन गरिदेऊ मलाई यसरी करेन्ट लाग्यो भनेर भने। अनि करेन्ट ती भाइहरूले अफिसमा फोन गरिदिए। अनि फोन गरिदिए, एकछिनमा हेर्दा त त्यो सबै पाखै मान्छे मान्छे थियो। त्यो म पोलमा पसेका वरिपरि तलतिर माथितिर पाखै। यसो सुन्थेँ, सुन्दाखेरि करेन्ट लागेको मान्छे छोयो भने करेन्टै लाग्छ भन्थे। कसैले मलाई झार्न सकेनन्। झार्न अब सक्न त सक्थ्यो होला, लाइन त मारेको थियो। अफिसमा मैले फोन गर्न लागेको थिएँ, तर कसैले त्यो मान्छेले छोयो भनेदेखि हामी पनि करेन्टै लाग्छ भनेर कसैले मानेन। सबै पाखैभरि मान्छे थिए। अनि 2-2.5 घन्टा झुन्डिसकेँ, अब कोही झार्न ओर्न सक्दैन, म त्यति बेला होसै छु। अनि त्यहाँदेखि त्यति बेला त्यो चुनावको बेला थियो, म्यादी प्रहरीहरू चुनावमा अब त्यति बेला यो आफ्ना जिल्लामा आफ्ना म्यादी प्रहरीहरूको जागिर खान त्यो पहिले एक सालको चुनावमा मिल्दैन रहेछ। अनि अर्कै जिल्ला ओखलढुङ्गा सोलुबाट ठुलो बसमा ती म्यादी प्रहरीहरू आउँदै थिए। आएपछि अनि त्यहाँ मान्छे झुनिएको देखेपछि त्यो बसमा अब नम्बर मागेँ मैले, अफिसको नम्बर भनिदिएँ माथि झुन्नी झुन्नी, मेरो चाहिँ मोबाइल गोजीमै थियो। अनि त्यहाँबाट अफिसमा फोन गरेपछि तिनीहरूले भने डोरी मागे। अनि हरेक गरेर त्यो बसमाथि झारेपछि अनि यताबाट पनि विद्युतबाट यहाँ विद्युत शाखाबाट गाडी लिएर ड्राइभर एक दुईजना साथीहरू जानुभएछ। अनि त्यहाँबाट एकदम मलाई काम छुटेको छुट्यो, खरो भएको भइ गर्थ्यो। मेरा औँला सबै त दाहिने हातका औँला जति खुस्किगएका थिए, दाहिने खुट्टो पनि घुँडादेखि उँधो चल्दैन थियो, उयो यसो हल्लाउँदा हल्लिन्थ्यो मात्रै। अनि जिपमा हालेर त्यहाँबाट मलाई काठमाडौँ हिँडाए। काठमाडौँ हिँडाएपछि अहिलेको जस्तो सहज वातावरण थिएन। जिप ठाउँ ठाउँ फसेको फसै फसेको फसै गर्थ्यो। बेलुका 8 बजेतिर त्यो जिपमा चढेको, बिहान काठमाडौँ त 12 बजेतिर मात्रै बल्ल बल्ल पुर्यायो। पुर्याएपछि अनि यहाँ अफिसबाट भन्यो अरे अब प्राइभेट हस्पिटलमा लाँदाखेरि धेरै खर्च पर्छ, सरकारी हस्पिटलमा लानु, सरकारी हस्पिटलमा भनेर यहाँबाट टिचिङ हस्पिटलमा भन्यो अरे अफिसबाट। अनि त्यहाँदेखि टिचिङ
जिपमा पनि हजुरको होस नै थियो भन्नु?
होसै थियो। म यो देब्रे चाहिँ हातले यसो पानीको बोतल खाँदै खाँदै नै गएको, यसो अँठ्याउँदै, अनि होसै थिएँ। अनि काठमाडौँको टिचिङ हस्पिटलभित्र जिपबाट ओह्राएर व्हिल चेयरभित्र लगेँ, त्यहाँदेखि म बेहोस भएँ। अनि मलाई केही होस सोस आएन। अनि 41 दिनपछि, 41 दिन भएको रहेछ 16 गतेदेखि। अनि 41 दिनपछि यसो अलिअलि आफ्नो जिउ जस्तो भएर यसो उ गर्दा त हात सबै मेरो हात खुट्टा बाँधेर पोको पारे जस्तो लाग्यो। अनि पोको पारेको रहेछ, फुकाइदियो फुकाइदियो भनेर मैले कति कराएँ, मेरो कसैले सुनेनन्। अनि अलि पछि फेरि यसो विचार गर्दा त मेरो हात खुट्टा त कहिले काटेर सबै फ्याँकिसकेको रहेछ, मेरो त सबै प्लास्टरै प्लास्टर रहेछ, मेरो त के को हात खुट्टा हुन्थ्यो कहिले काटेर फ्याँकिदिएको रहेछ। अनि यसो पहिलेको फोटो सम्झिन्छु, अब त्यति बेला त उहाँ हस्पिटलमा के को फोटो हुन्थ्यो, पहिलेका विगतका कुरा सम्झिन्छु, एकदम बकानिएर आउँछ मलाई। अनि डक्टरहरू दिनमा मेरो होस आएपछि 8 जना 10 जना त्यो त्यति बेला अलग अलग फेरि पाटो हुँदो रहेछ, छालाको हेर्ने अलग, हड्डीको हेर्ने अलग, दिमाग हेर्ने अलग, भित्रको कलेजो फोक्सोहरू हेर्ने अलग अलग डक्टर हुनुहुँदो रहेछ। आएको आइ गर्नुहुन्थ्यो, तपाईँ हरेस नखानुहोस्, बाँच्नु भएको छ, तपाईँले हात खुट्टा लाउन पाइन्छ, नयाँ जीवन पाउनु भएको छ, तपाईँको छोरी छ, श्रीमती छ, सहयोग गर्छन् भनेर आश्वासन दिनुहुन्थ्यो डाक्टरहरूले। अनि मलाई किन बचाउनु भएको, यस्तो अवस्थामा पनि मर्न दिनुभएको भए हुन्थ्यो भन्ने सोच। अनि पहिलेको यसो सम्झिन्छु, फेरि त्यस्तै भकानिएर आउँछ।
नरुन सरके दाइ, ती पीडाहरू ती दिनहरू कस्तो कष्टकर थियो होला भनेर हामी कल्पना समेत पनि गर्न सक्दैनौँ। तर अब जीवनमा सुख दुःख उतार चढाव सबै हुन्छ। ती कालो दिनहरूलाई चिर्दै तपाईँ यहाँसम्म आउनु भएको छ। अबका दिनहरूमा देश तथा विदेशबाट सम्पूर्ण जसले तपाईँको भिडियो हेर्नुहुन्छ उहाँहरूले तपाईँलाई साथ, सहयोग, सपोर्ट, माया, आशीर्वाद दिनुहुन्छ भन्ने लाग्छ। भाउजू, यो घटनाको बारेमा चाहिँ तपाईँले कहाँ हुनुहुन्थ्यो, कसरी जानकारी पाउनुभयो?
म त खार्पामा थिएँ अनि उहाँलाई बेलुकै करेन्ट लागेछ। अनि भोलिपल्ट बिहान मेरो एक्जाम थियो ब्याचलर थर्ड इयरको। अनि एक्जाम दिनको लागि उठेर मुख धुँदै थिएँ। अनि मेरो यहाँ साइला भाइले दियावरले फोन गर्नुभयो, भाउजू तपाईँ कहाँ हुनुहुन्छ, दाजुलाई त करेन्ट लागेछ भनेर भन्नुभयो। अनि मैले एक्कासी फोन काटेर यता घरतिर फोन गरेँ, भिनाजुलाई गरेँ पहिला। अनि भिनाजुलाई फोन गर्दा तिमी नआत्तिया, त्यस्तो धेरै केही भएको छैन, दुईवटा हातको औँलामा मात्र करेन्ट लागेको छ, अर्थ केही हुँदैन भनेर भन्नुभयो। अनि म त्यतिकै त्यहीँ बसिराखेँ साथीहरूसँग, एक्जाम दिन जान पनि सकिनँ, म दिन गइनँ। अनि यहाँबाट भाइहरू लिन जानुभएछ मलाई। अनि लिएर आएर उहाँले काम गर्ने ठाउँमा बिजुलेमा त्यहाँसम्म ल्याउनु भयो। अनि त्यहाँबाट फेरि यताबाट मेरो बुवा जानुभयो। अनि बुवाले मलाई लिएर काठमाडौँ जानुभयो। अनि म जाँदाखेरि त उहाँको होसहरू केही थिएन। उहाँलाई हेर्न भनेर भित्र आइसियुमा हेर्न जाँदाखेरि ओरै गेटमै म लडिहालेँ। अनि मेरो होस आउँदा त म त पर बेडमा पो लडिरहेको रहेछु। अनि किन मलाई यहाँ ल्याएर सुताउनु भएको, म त हेर्न जान्छु भन्दाखेरि तपाईँ नै आफै बेहोस भएर लड्नु भएको छ, के हेर्नु, तपाईँ त्यो कुरा अहिले दिमागमा नखेलाउनु, एकछिन आराम गर्नु भनेर भन्नुभयो। अनि त्यस दिन हेरिनँ मैले, बाहिर निस्केँ। अनि फेरि भोलिपल्ट हेर्न जाँदाखेरि सबै हातखुट्टाहरू पोको पारिसकेको थियो, मैले केही देख्न पाइनँ उहाँलाई। अनि त्यस्तै त्यस्तै उहाँको होसै केही थिएन। अनि पाइप लाएको थियो सबै नाकमा मुखमा सबैतिर पाइप लाएको थियो, काहीँ थिएन, बाँकी हातखुट्टा पोको पारिराखेको थियो। अनि त्यसको 22-23 दिन जति भएपछि, 22-23 दिन होइन 15-16 दिन जति भएपछि अब उहाँको इन्फेक्सन धेरै बढेर गयो। उहाँको हातखुट्टा नकाटेदेखि उहाँलाई बचाउन सकिँदैन, अब तपाईँहरूको परिवार बसेर निर्णय गर्नुहोस्, के भन्नुहुन्छ, मान्छे बचाउन चाहनुहुन्छ कि हातखुट्टा काटेर हातखुट्टा नकाटिकन मान्छे नबचाउने भन्नुहुन्छ, के गर्नुहुन्छ निर्णय गर्नुहोस् भनेर भन्नुभयो। अनि त्यस पछाडि हामी सबै आफन्त जति बसेर कुरा गऱ्यौँ। अनि कुरा गर्दा अङ्कलहरूले भिनाजुहरूले भन्नुभयो, अहिले यो विज्ञानको जमाना छ, हातखुट्टा त कृत्रिम पनि लाउन पाइन्छ, हातखुट्टा काटेर भए नि मान्छे बचाउन कोसिस गर्नुपर्छ, तिमी के भन्छौ भन्नुभयो। अनि हुन्छ, अब हातखुट्टा लाउन पाइन्छ भने त मान्छे बचाएर लैजाउँ भने मैले। अनि त्यस पछाडि साइन गऱ्यौँ। अनि उहाँको हातखुट्टा काट्यो, बिहिबारको दिन थियो। हातखुट्टा काटेपछि पनि 6 घन्टापछि उहाँको होस आइहाल्यो। अनि होस आएपछि लो तपाईँको बिरामीलाई अब केही हुँदैन, यत्रो हातखुट्टा काटे पनि हामी बिरामी बचाउन सफल भयौँ भनेर भन्नुभयो डक्टरले। अनि त्यो बेलामा सबैजनाले के भन्नुहुन्थ्यो भने मलाई, यस्तो हातखुट्टा काटेको मान्छे अब के गर्न सक्छस् र त थपक्क हिँडिहाल हिँडिहाल, अब तेरो काम छैन यहाँ, त निस्केर हिँडिहाल, यस्तो मान्छे तैँले यसो हेर्न पनि सक्दिनस् भनेर भन्थे सबै आफन्तहरूले। अनि म होइन, म यस्ता अवस्थामा छोडेर जान्न उहाँलाई, म बस्छु, जे गर्ने गर्नुहुन्छ, भिनाजु अङ्कल हुनुहुन्छ उहाँहरूले नै गर्नुहुन्छ भनेर भने म। अनि उहीँ बसेँ। उहाँलाई 6-7 महिनासम्म हस्पिटलमै मैले केयर गरिराखेँ। त्यो पैसा पे गर्ने ठाउँबाट एकाउन्टबाट फोन गर्नुभयो। अनि तपाईँ हरिकाजी ढुङ्गानाको मान्छे हो भनेर भन्नुभयो। हजुर हो भने। तपाईँको जम्मा खर्च 13 लाख पुगिसकेको छ, तपाईँहरूको अहिलेसम्म 1 रुपियाँ पनि पे भएको छैन, तपाईँहरूको बिरामीको उपचार रोकियो भनेर भन्नुभयो। अनि मैले तत्काल इन्द्र अङ्कललाई फोन गरेँ, यसो यसो भनेर बिरामीको उपचार रोकियो, तुरुन्त तपाईँहरू यहाँ आउनु भने। अनि भिनाजुलाई पनि फोन गरेँ, अनि यस्तो यस्तो कुरा भयो, अब के गर्ने भनेपछि तत्काल अङ्कल कुदेर आउनुभयो। अनि उहाँले हामी यसरी पैसा जुटाउँदैछौँ, हाम्रो बिरामीको उपचार नरोकिदिनुहोस्, तपाईँहरूको पैसाको बारेमा चिन्ता नगर्नुहोस्, हामी जसरी भए नि पैसा तिर्छौँ भनेर भन्नुभयो। अनि त्यस पछाडि फेरि बिरामीको उपचार सुरु भयो। विद्युत प्राधिकरणले पैसा दियो, 24,95,000 चाहिँ चेक मार्फत नै दियो पैसा। अनि त्यहाँबाट निकाल्यौँ। अनि निकालेर फेरि अर्थोप्लास्टमा लग्यौँ। अर्थोप्लास्टमा 2 महिनासम्म त्यहीँ राख्यौँ।
अनि अर्थोप्लास्टमा 2 महिना राख्दाखेरि फेरि उहाँलाई जनै खटिरो भन्ने आयो यहाँ जिउमा। अनि उहाँ त्यो खुल्ला ठाउँमा राख्नुपर्छ भनेर झ्यालको छेउमा लगेर राखेको थियो। अनि म अहिले सबै थोक सहनु पर्ने भनेर म राति नै यो खुट्टो खसालेर यहाँबाट मर्छु भन्नुहुन्थ्यो। म त्यस्तो अवस्थामा पनि रातैभरि रुँगेर बस्थेँ उहाँलाई, भा झर्नुहुन्छ कि यहाँबाट भनेर। अनि आफ्ना स्वादले खान पाइँदैन, आफ्ना हात भए पो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो उहाँले। मेरा हात रन्जल छन्, मेरा हातले खुवाइदिन्छु भन्दै अनि म उहाँलाई खुवाइदिन्थेँ। अनि खाना खुवाउँदै त्यसरी त्यहाँबाट त्यस्तै गरियो। अनि अब ती छोराछोरी, छोरी पनि छे, अब के गर्नु, मेरो अवस्था त यस्तो भइहाल्यो, अब तिमीहरू कसरी गरी खान्छौ, के गर्छौ, तिमीहरू आफ्नो खुसी गर भन्नुहुन्थ्यो। कसरी आफ्नो खुसी गर्छु, म त आफ्नो खुसी गर्दै गर्दिनँ। मेरा बाबुआमाले अग्नि साँची राखेर उहाँलाई नै जिम्मा लगाएको हो, म उहाँलाई छोडेर जान्न भनेर मैले बाचा गरेर त्यतिखेर त्यस्तो अवस्थामा पनि केयर गरिराखेर अहिले पनि उहाँकै सत्यमा रहेर हिँडिरहेछु म। अनि यिनैलाई के गर्नु, कसो गर्नु, कसरी पढाउनु, अब के गर्नु भन्छु। छोरीले पोहोर नानी अब बोर्डिङ पनि पढाउन नसक्ने भएँ, अब के गर्नु, स्कुल पढ ल, नजिकै स्कुल छ भनेको। होइन मम्मी, सबैका छोराछोरी बोर्डिङ पढ्छन्, म चाहिँ स्कुल जान्न, म त बरु पढ्दिनँ, बोर्डिङै पढ्छु भनी। अनि त्यहाँ सरहरूसँग गएर कुरा गरेँ, यस्तो यस्तो भन्छ नानीले, सर के गर्नु, मेरो घरको अवस्था पनि यस्तो छ भन्दा सरहरूले कुरा सुन्नु भएन। अनि फेरि जिल्ला शिक्षा कार्यालयमा गएँ, त्यहाँ पनि हामी अर्थोक त केही मिलाउन सक्दैनौँ, तपाईँहरूलाई एउटा यसो पढाइदिने व्यवस्थासम्म मिलाइदिन सक्छौँ भन्नुभयो। लगेर पत्रहरू लगेर पेसेँ भरे पछि त्यसमा पनि केही राहत मिलाइदिनु भएन। उहाँहरूले आफ्नो पहुँच नपुगेर त होला नि, कसैले वास्तै गरिदिनु भएन। अनि अहिले दुःख सुख जसरी भयो नि आफन्तहरूले नै सहयोग गरेर पढाइराखेको छु नानी बाबुलाई पनि। अनि घरको अवस्था पनि यस्तो छ, अब उहाँलाई टोइलेट लान पनि कमोडवाला टोइलेट भए यसो सहज हुन्थ्यो। हामीले त्यहाँ एउटा खाल्डो खनेर यस्तो कुर्सी राखेर कुर्सीको बिचमा पुवाल पारेर त्यसरी गराउने गरेको छौँ। उहाँ लगेर अलिक परै बनाएको छौँ। अब खाल्डो टोइलेट यहाँ आँगनमा बनाउने कुरा पनि भएन, कहिलेकाहीँ आपद विपद पऱ्यो भने त्यहीँ छोडिन्छ, अनि त्यहीँ सफा गर्नु पऱ्यो, कुदाएर उहाँ लान पनि सकिँदैन। यस्तो छ अवस्था। के गर्नु सर, अहिलेसम्म दुःख सुख जस्तो भए पनि गर्दै आएका छौँ। अब हजुरहरूले हाम्रो पीडा देखिदिनु भएको छ, अब केही हुन्छ कि भन्ने आश लागेको छ। हजुरहरू यहाँसम्म आउनुभयो, 5 वर्ष भयो हाम्रो पीडा पीडितै सीमित भएको। अनि अहिले अब के गर्नुहुन्छ, हजुरहरूकै हातमा छ यो सबै।
हस् भाउजू हस्, म अझै कुरा गर्छु।
हजुर।
हरिकाजी दाई, पहिला गाउँमा खेली कुदी रमाउँदै होइन, देश विदेश गर्दै वृद्ध बा आमालाई पाल्छु भनेर एउटा सपना बोकेर आफ्नो देशमै केही गर्छु भनेर आउनुभएको तपाईँ वृद्ध बा आमा र चाहिँ भाउजू महान हुनुहुन्छ, त्यो म बुझ्छु। र चाहिँ वृद्ध बा आमालाई सम्झिँदा र आफ्नो यो अवस्थाले चाहिँ कतिको मनमा चिन्ता हुन्छ तपाईँलाई, मैले बा आमालाई केही गर्ने बेलामा यस्तो भयो भनेर?
चिन्ता त बहुत हुन्छ सर, के गर्नु अब म छोराछोरीलाई राम्रोसँग पढाउँला, बुवा आमालाई राम्रोसँग एउटा यसो घर बनाएर, यस्तो छ घर पनि एउटा बनाएर यसो राखौँला भन्ने सोच थियो। त्यो सोच सबै चकनाचुर भयो। पहिलेको सम्झिन्छु, पहिलेको विगतको कुरा। अब मैले जे यो विद्युतकै काम पनि मैले 5-7 महिना तालिम गरेर सबै यो यस्तो घर वायरिङहरू, यो हाइटेन्सन लाइन, यस्तो ट्रान्समिटरहरूको सबै पुरै ट्रेनिङ लिएको थियो। सबै काम गर्थेँ। यो मैले देखेपछि जे काम पनि गर्थेँ त्यो म पुरै जानेको थियो। यस्तो हालतमा बस्नु पर्यो भनेर सबै एकदम भित्रबाट आगो उठ्छ। राति अब 1-1.5 घन्टा यसो निन्द्रा लाग्यो भने रातभरि निन्द्रै लाग्दैन। यता पल्ट्यो उता पल्ट्यो, त्यही सोचो के गर्नु, छोराछोरी कसरी पढाउनु, बाबुआमा अब मर्ने बेला हुनुभयो, त्यो बाबुआमाको अवस्था यस्तो छ, कसले स्याहार गर्ने, मेरो हालत यस्तो छ, कसले स्याहार गर्ने। अब एउटी श्रीमतीले सबैलाई अब धान्नलाई 1 रुपियाँ कहीँबाट आउने आम्दानी छैन, धान्नलाई गाह्रो पऱ्यो भन्नु, रात दिन एकदम पेट भित्रबाट हर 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 आगो उठ्छ। विगतको पहिलेको यसो सम्झिन्छु, त्यहाँ यो छोरी छोरालाई बाबु ले फोटा हेर्छु भन्छु, पहिलेका ती खिचेका फोटा हेरो, यसो भकानिएर आगो उठेर आउँछ। अनि रोयो रोयो फेरि, अनि छोरो भन्छ बाबा तपाईँको हात खोइ, हात छैनन् दुइटै, कसले काट्थ्यो नि, झन् आगो सल्किन्छ मनमा। हुरु विगतका कुरा त कोट्यायो कि एकदम आगै मात्रै बल्छ सर।
भाउजूले तपाईँलाई कठिन अवस्थामा पनि धेरै साथ दिनुभएको छ। भाउजूलाई कतिले छोडेर जा समेत भनेका रहेछन् होइन? यी विविध कुराहरू छन्। भाउजूसँग एकछिन कुरा सोध्छु, भाउजूलाई चाहिँ के भन्नुहुन्छ, तपाईँलाई यति धेरै दुःखमा साथ दिनुभएको छ?
मलाई त यो खुवाउन, लुवाउन, लुगा धोइदिन, नुहाउन, टोयलेट लान, पिसाब फेर्न, उसले अब खाने मन लागेको कुरो ल्याएर खुवाउन, सबै कदेखि ज्ञासम्म नै सबै गरेको छ। अब बाँचुन उसले पहिल्यै पनि भनेको थियो अरे मेरो हात खुट्टा काट्दैखेरि मलाई त होस थिएन, अब हात खुट्टा यस्तो भइगयो अब मर्छ त पहिला हिँड, हात खुट्टा दिएर अब काटिसकेपछि पनि यस्तो मान्छे कसरी बचाउँछस्, पहिला हिँड पहिला हिँड भनेर भन्थ्यो अरे। उसले अब त्यो हात खुट्टै नकाटी पनि म मेरो श्रीमानको मेरो सिन्दुर पोते चुरा मेरो पुछिन्छ, म अन्त हिँड्दिनँ पनि, म मेरो एकमुठी सास हुन्जेलसम्म म उहाँलाई भोको पनि राख्दिनँ, तिर्खो पनि राख्दिनँ, मेरो सासै गयो भने त के लाग्यो र भनेर उसले प्राण त्याग गरेको छ। म त हृदयदेखि नै अब बाँचुन्जेलीसम्म उसको सास हुन्जेलीसम्म, अब म पहिले मरेँ भने त के लाग्यो र, ऊ हुन्जेलीसम्म चाहिँ मेरो सबै थोक संरक्षण हुन्छ।
अब तपाईँलाई जीवनमा आमा बुवा, महान आमा बुवा जो चाहिँ आफै वृद्ध वृद्ध भएर पनि साथ दिनुभएको छ, उहाँहरूको दुःख वेदना पीडा हामीले सोच्न पनि सक्दैनौँ कति छ। एउटा जवान छोरालाई त्यसो भइरहँदाखेरि अब बुढेसकालमा पाल्छ भन्ने हुन्छ सबैलाई होइन, आफ्नो छोराप्रति त्यो धारणा हुन्छ। त्यो कुरालाई मनन गर्दै छोरालाई स्याहारेर बस्नुपर्ने ती आमा बालाई पनि मेरो सम्मान। अगाडि आमासँग, आमाको नाम?
मेरो तिलमाया ढुँगाना।
आँखामा आँसु टिलपिल टिलपिल देखिरहेको छु, रोएर धेरै दिन कटाउनु भयो होला।
सबै आइदिनु भयो, खुसी खुसी लागिरहेछ, सबैले सहयोग गरिदिनु भयो। मेरो छोराको हात त्यति हात खुट्टा लगाइदिनुहोस् अनि हिँडेको देख्न पाऊँ हजुरहरू जस्तै। मेरो छोरो त्यस्तो भइरहेछ, अहिलेसम्म रोएर बसिरहेछु। यस्तो जङ्गलको ठाउँमा नराखिदिनुहोस्, यसो सहरमा लगेर यसो एउटा कोठामा राखिदिनुहोस्, त्यति हात खुट्टा लगाइदिनुहोस्, यति दुईवटा बच्चा बच्चीलाई पढाइदिनुहोस् हजुरहरूले सरहरूले। त्यति छ मेरो, अर्थ केही छैन। त्यसो भए मेरो एक मुठी सास जान्थ्यो। मेरो छोरो त्यस्तो थियो, अरूलाई हेर्दाखेरि कसरी हेर्नु भन्छु, कहीँ जान्न। ए कति गर्थ्यो घरमा एकछिन बस्दैन थियो, सात संसार घुम्थ्यो। अहिले त्यहीँको त्यहीँ, राति पनि सुत्दैन, दिउँसो पनि गएर कतार
विदेश पनि जानुभएछ होइन? कुन देश जानुभएको थियो? कति वर्ष बस्नुभयो अब?
3 वर्ष।
3 वर्ष आएको।
के के कुराहरू गर्न मन पराउनुहुन्थ्यो? जस्तो हामी जस्तै कलाकारितातिर त इन्ट्रेस्ट थिएन उहाँको।
सबै त्यसले नजानेको कुरा केही थिएन। घर बनाउनु पर्छ कि, यस्तो काठहरू काठेकर्मी गर्नुपर्छ कि, लेखापढी गर्नुपर्छ कि, त्यसले नजानेको केही थिएन। उसको बुवाले केही गर्नुहुन्न थियो, सिपमा देखेपछि उसले आइहाल्थ्यो, सिकाउनु कसैले पर्दैन थियो।
अब म यो कुरा चाहिँ मम्मीहरूसँगै बुझ्छु। जस्तो दुईजना नानीहरू हुनुहुन्छ, उहाँहरूको लागि काठमाडौँमा कसैले होस्टेल राखेर पढाइदिने व्यवस्था गरिदिनु भयो भने तपाईँहरू त्यसमा खुसी हुनुहुन्छ? त्यस्तो निर्णयले के के भन्नुहुन्छ?
खुसी त खुसी नै छौँ, तर अहिले यो जुन एसएलसी पास गरुन्जेलसम्म चाहिँ यतै आफ्नै साथमा राखेर पढाउन पाएदेखि
उच्च शिक्षाको लागि चाहिँ कसैले सोच्दियो भने राम्रो हुन्छ।
उच्च शिक्षाको लागि चाहिँ पछिको लागि चाहिँ कसैले भविष्य सोचिदिए हुन्थ्यो भन्ने लागिरहेछ। अहिले चाहिँ आफ्नै साथमा परिवारकै साथमा राखेर पढाउन पाए नै हुन्थ्यो भन्ने।
एकदम राम्रो, एकदम राम्रो कुरा हुन्छ बुवा। अनि छोराले अब गर्ने खाने उमेरमा यस्तो भइरहँदाखेरि हजुरहरूमाथि ठुलो वज्रपात पर्यो, मलाई थाहा छ।
यसो बसेर परिरहेछ नि, के गर्नु। यसो अब यस्तो अवस्था भयो, मर्ने बेला भयो, यसो उसको आर्जन खाने बेलामा त्यस्तो भएर बसिरहेछ, कन्ता बियोग भइरहेछ, यी जाने बेला भयो, के गर्नु।
के के गर्नुहुन्थ्यो त्यसपछिका दिनमा उहाँ जस्तो भाउजू तल बसेर छोराछोरी पढाइरहनु भएको रहेछ, अब हजुरहरूलाई धेरै गाह्रो भएको छ थाहा छ।
गाह्रो त छ त, कोही गर्ने छैन। अब छोराछोरी पनि पढाउनु पऱ्यो, यसो यसो यता पनि आउनु पऱ्यो, उता पनि जानु पऱ्यो।
छोराछोरी पनि पढाउनु पऱ्यो, श्रीमान पनि हेर्नु पऱ्यो, हामीलाई पनि हेर्नु पऱ्यो, उतैको उतै यो कुदेको कुदै सबैतिर हेर्नु परेछ नि उसले।
अनि ती बालखा छोराछोरी छन्, के गर्नु। अन्त
अब चाहिँ हजुरहरू म सर्वप्रथम कृष्ण ओलीको घरमा जाँदाखेरि पहिलो भिडियोमा कृष्णको अर्धाङ्गिनी रूपा एकदमै रुनु भएको थियो। मैले त्यसपछि मलाई अब नरुनुहोस्, तपाईँको रुने दिन गयो भनेर भनेको थिएँ मैले। हजुरहरूलाई पनि त्यही भन्छु, अब नरुनुहोस्। अब धेरैको माझमा धेरैको भिडियो यो प्रसारण हुन्छ, धेरैले हेर्नुहुन्छ, मनमा लिनुहुन्छ, सबैले हरिकाजी दाईको ठाउँमा आफूलाई राख्नुहुन्छ होइन। जस्तो मैले पनि अब हरिकाजी दाईको ठाउँमा आफूलाई राखेँ भने मेरो जीवन कस्तो कष्टकर हुन्छ, त्यो सम्झिँदाखेरि पनि एकदमै त्यो धरती भाँसिए जस्तो लाग्छ होइन। अब त्यो कुरा मनन गरेर सबैले तपाईँहरूलाई साथ सहयोग गर्नुभएको छ, गरी पनि रहनु भएको छ। अब राम्रो दिन आउँछ, छोरालाई कस्तो भएको हेर्न चाहनुहुन्छ?
छोराको हात खुट्टा लाएर सन्तुष्ट सरहरू जस्तो हेर्न पाएदेखि हुन्थ्यो भन्छु नि। आफ्नो हातले रात दिन बोकेर ओतिर पिसाब फेराउन दिशा गराउन लानुपर्छ। त्यस्तो नभएर लडेपछि उठ्न सक्दैन, भुक्लुक्क लड्छ अनि उठाउनु पर्यो।
खुवाइदिनु पऱ्यो, सुताउनु पऱ्यो, लुगा लगाइदिनु
त्यसरी अब त्यो आफ्नो हात भएपछि त यसो
हो। लड्यो भने कुवा कुवा रुन्छ, उठ्ने छैन।
तिर्खा लाग्दा पानी खान्छ, पिसाब लाग्दा पिसाब गर्छ, आफ्नो हात भएपछि हल्ला। तर त्यो सोको लागि मात्रै त के गर्नु र, चल्ने चाहिँ भएदेखि र उसले टिपेर खाइदिने भए मलाई त्यति अर्थ केही चाहिएको थिएन। र यति बच्चा बच्ची पढाउने र त्यति त्यसको हात खुट्टो लगाएको देख्न पाएदेखि हुन्थ्यो सर। मैले
प्रविधि धेरै अगाडि छ, विज्ञान प्रविधिले धेरै काम गरिसकेको छ। त्यसमा चाहिँ त साथ सहयोग गर्ने मान्छेहरूको मन उदार छ, हामी नेपालीहरू त्यस्तो छौँ। नानीले पनि लास्टमा कुरा सुनौँ। अब बाबाको लागि धेरै सहयोग आइरहेछ, हजुरले पनि हात त्यसरी के के गरेर चकचक गरेर उ गर्नुभएछ चाहिँ क्या हो, के भयो यस्तो
लडेर
लडेर है? के भन्नुहुन्छ बाबालाई हेल्प गर्नको लागि के भन्नुहुन्छ सबैलाई? ल भन्नु त,
सबैले हामीलाई सहयोग गरेर पैसा दियो भने बाबाको हात खुट्टा लाउन सकिन्छ भनेर भन्छु।
सबैलाई चाहिँ देश विदेशबाट सहयोग गर्नु भनेर भन्नुहुन्छ है।
हजुर।
बाबालाई अगाडि उहाँको हातहरू नघुम्दाखेरि सधैँ देख्नु भएको थियो?
हजुर, देखेको थिएँ।
अहिले त्यो बेला देख्दा र यो बेला देख्दा कस्तो लाग्छ?
पहिले देख्दा चाहिँ राम्रो लाग्छ, अहिले त नराम्रो
अहिले नराम्रो लाग्छ? बाबा पनि अरू जस्तै हिँड्ने भइदियो हुन्थ्यो, हात हालेर हिँडिदिए हुन्थ्यो भन्ने लाग्छ?
लाग्छ।
साथीहरूले जस्तो अरूको बाबाहरू त सबै सकुशल हुनुहुन्छ, सधैँ हुनुहुन्छ, अनि तपाईँलाई साथीहरूले चाहिँ आफ्नो बाबाको बारेमा के भन्नुहुन्छ?
तेरो बाबा त यस्तो छ, हाम्रो बाबाले त यस्तो थोक किनिदिएको छ, लगाइदिएको छ भन्छ।
जिस्काउनुहुन्छ?
हजुर।
त्यसो भन्दा तपाईँलाई कस्तो रुन मन लाग्छ?
हजुर।
अब त्यस्तो हुँदैन, तपाईँको बाबालाई सबैले सहयोग गरिसकेपछि हाम्रो बाबाको पनि हात छ भन्ने दिन, हाम्रो बाबा पनि काम गरेर खानुहुन्छ भन्ने दिन आउँछ तपाईँको है।
हस्।
आदरणीय दर्शकवृन्दहरू, अब भाउजूको विशेष त आकृतिको कुरा सुन्दा आफ्नै बाबाले उनीहरूको हात समात्दै स्कुल लान्छन्, मेरो बाबाको हात छैन, अरूले जिस्काउँछन् भन्ने कुराहरू सुन्दा साह्रै मन दुखेर आउँछ। हरिकाजी दाईको कुराहरू सुन्दा, विगतको फोटो हेरेर रुन्छु भनेर सुन्दा साह्रै दुःख लागेर आउँछ। यो दुःखमा मलम लाउने, उहाँहरूको पहिलेकै अवस्थामा जिन्दगी फर्काउने बाटो त कतै छैन होला। यद्यपि उहाँहरूको घाउमा चोटमा सबै मिलेर मलम लाउने काम भने धेरै महान नेपालीहरू र नेपाली भाषीहरूले गरिरहनु भएको छ। हामीलाई गलकुट समाज जापान मार्फत भवानी पन्त, याम खत्री, दुर्गा खत्री, दिनेश थापाको सक्रियतामा 4 लाख रकम पठाइदिनु भएको छ हरिकाजी दाईको लागि, सहयोगको लागि। त्यस्तै मालबुल प्रमी दिदी हङकङबाट र उहाँका 42 जना साथीहरू मिलेर 45,000 रकम पठाइदिनु भएको छ सहयोगको लागि। यसरी 4,45,000 यो सहयोग रकम आजको भिडियोमा हामी हस्तान्तरण गर्छौँ। यसै गरी सहयोग जुटोस् कृष्ण ओलीलाई जस्तै हरिकाजी दाईलाई र चाहिँ उहाँका हातखुट्टाहरू कृत्रिम हातखुट्टाले हिँड्न डुल्न सक्ने अवस्था रहोस्, यो जस्तो कठिन जीवन नहोस्, अलिकति सुधार होस्, अलिकति राम्रो होस्। 80 वर्षका 75 वर्षका बुवा आमालाई पनि आफ्नो छोरो हिँडेको खेलेको नाचेको देख्न पाउन् भन्ने हाम्रो शुभेच्छा छ। जसरी कृष्ण ओलीको कथा बुझिदिनु भयो, त्यसै गरी हरिकाजी दाईको कथा बुझिदिनुहोस्। जसरी रूपा ओलीको, रूपा पुलामी मगर ओलीको कथा बुझिदिनु भयो, त्यसै गरी भाउजूको कथा बुझ्नुहोस्। त्यस्तै महान भाउजूलाई आज हामीले भेटेका छौँ। जसरी रूपा ओलीको महानताको चर्चा सबैतिर छ। आज यो रकम म भाउजूलाई हस्तान्तरण गर्छु। 4,45,000, 4,45,000 यो रकम देश तथा विदेशबाट नेपालीहरूले पठाउनु भएको। विशेष त म धन्यवाद दिन चाहन्छु गलकोट समाज जापानका भवानी पन्त लगायत सम्पूर्ण जति पनि 200-300 साथीहरू हुनुहुन्छ, उहाँहरूको फेसबुक लाइभमा मैले नाम लिएको छु र फेसबुक लाइभको लिङ्क अथवा मेरो फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर राखिदिएको छु। अब दाइ, आशाको किरणहरू आएको छ है। अब एकदमै सबैले तपाईँको कथा व्यथा बुझेर सहयोग गरिरहनु भएको छ। अब सहयोग गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
म धन्यवाद। म अब देश विदेशमा जहाँ बस्नुभएको छ दाजु दिदी बुवा आमा जसले मेरो अब फोटो हेरेर अथवा मेरो शरीरलाई हेरेर सहयोग गरिदिनु होला। म धेरै पहिलेको जस्तो त गर्न नसकौँ, यसो हात खुट्टा लाएर वरतिर परतिर हिँड्न सकियोस् र यसो आफूले आफ्नो जिउ स्याहारेर आफूले खान सकियोस् भन्ने, अनि यसो यी छोराछोरीको भविष्य होस् भन्ने सोचमा छु। र जहाँ हुनुहुन्छ, जति हुनुहुन्छ, जति सक्नुहुन्छ मेरो यस्तो अवस्थाको शरीरलाई देखेर सहयोग गरिदिनु होला। मेरो एक प्राण सास रहन्जेलीसम्म तपाईँहरूले गरेको सहयोग म कहिल्यै भुल्ने छुइनँ। मेरो सास हुन्जेलीसम्म तपाईँहरूको सम्झनामै रहिरहन्छ। म यही भन्न चाहन्छु।
आकृति, अब हेर्नु त कतिजना मिलेर, धेरैजना मिलेर देश विदेशबाट राम्रो मन भएको सबै हुन्छ नि, जसकोले चाहिँ तपाईँको ड्याडीलाई चाहिँ राम्रो होस्, उपचार होस् भनेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद भन्छु।
अनि अरू अब सहयोग गर्नेलाई के भन्नुहुन्छ? यसै गरी सहयोग गर्नुहोस् भन्नुहुन्छ?
यसै गरी सहयोग गरिदिनु होला भन्छु।
भाउजूको के छ भनाइ भन्नु त?
मेरो पनि जहाँबाट जसले सहयोग गर्नुभयो उहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो पीडा आज तपाईँहरू यो माझ आएर हाम्रो पीडा संसारभर सबैले देख्न पाउनु भएको छ। यो पीडालाई बुझेर उहाँहरूले हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु र साथ सहयोग गरिदिनु होला भन्ने पनि आशा गर्दछु।
गौरव पनि हुनुहुन्छ। गौरव के छ?
ठिक छ।
हजुरको नाम के हो भन्नुहोस्, पुरा नाम?
गौरव ढुङ्गाना।
गौरव ढुङ्गाना। बाबालाई के भएको रहेछ गौरव?
बाबालाई हात भाँचेको।
हात भाँचेको,
बाबालाई अनि बाबालाई खुट्टा कलेन भागेको।
करेन्ट लागेको, बाबाको हात काटिदिएछन्।
बाबाको हात काट्दैछन्।
कसले काटिदिएको? हस्, गौरव र आकृति उनीहरूको पनि भविष्य सुनिश्चित होस् र चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूले उच्च शिक्षाको लागि चाहिँ सहयोग भइदिए राम्रो हुन्थ्यो। अहिले चाहिँ हामी नै हाम्रै साथमा राखेर पढाउँछौँ भन्नुभएको छ। त्यसको लागि चाहिँ लाग्ने खर्चको विषयमा पनि कसैले सोचिदिनु होला र चाहिँ उच्च शिक्षाको लागि चाहिँ जिम्मेवारी लिने कोही हुनुहुन्छ भने पनि सोचिदिनु होला। म यही भन्न चाहन्छु, उच्च शिक्षाको लागि चाहिँ अहिले भने चाहिँ मम्मीले आफैले चाहिँ भाउजूले सँगै राखेर पढाउँछौँ, यद्यपि त्यसमा चाहिँ साथ सहयोग भइदियो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ। गौरव, अब हजुर कतिमा पढ्नुहुन्छ?
नछलीमा।
नछडीमा। ल ल ल, हस्, thank you, खेल्न जानुहोस् ल। हजुर चाहिँ नकुद्नु नि फेरि दिदीको जस्तो हुन्छ है। देश तथा विदेशमा सम्पूर्ण जति पनि बस्नु भएको छ सहयोगी मन भएका नेपाली नेपालीभाषी सबैले चाहिँ जसरी कृष्ण ओलीको केसमा, कृष्ण ओलीको अभियानमा हामीलाई साथ दिनुभएको थियो, त्यसै गरी साथ दिनुहोला। तपाईँहरूले देश तथा विदेशबाट संयुक्त रूपमा सबैजना साथीभाइहरू मिलेर अभियान चलाउनु होला र चाहिँ अब सहयोग गर्ने बेला यही हो। उहाँका लागि हर्जना स्वरूप विद्युत प्राधिकरणले पनि 24-25 लाख तिरेको कुराहरू आयो। सक्दो सहयोग स्थानीय तौरबाट पनि हुन्छ भन्ने आशा गरौँ र चाहिँ राज्यले अथवा कसैले हेर्नुपर्छ भने पनि उहाँका लागि सोच्न पर्ने चर्च भने उहाँको सन्तानको लागि सोचिदियोस्, म यही भन्न चाहन्छु। र हामीले गर्ने कर्तव्य, हामीले दुःखमा साथ दिने भावना चाहिँ कहिले पनि मार्नुहुन्न। सबैले चाहिँ त्यो भावनालाई अझै उजागर गरेर साथ दिनुहोला भन्न चाहन्छौँ। मलाई 9811006929 मा कल गर्न सक्नुहुन्छ। यदि चाहिँ हामी थ्रु फेरि अर्को आउँदाखेरि तपाईँको सहयोग रकम आइपुगोस् भन्ने चाहनुहुन्छ भने म तपाईँहरूको नाम, तपाईँहरूले पठाउनु भएको सम्पूर्ण कुराहरूको जानकारी तपाईँहरूलाई अर्को भिडियोमा दिनेछु। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सहयोग गर्ने मन हुँदाहुँदै पनि कतिसँग पैसा नहुन सक्छ, धेरै पीडामा हुनुहुन्छ नेपालीहरू, उहाँहरूसँग पनि यस्तै पीडा हुन सक्छ। ती पीडाहरू छन् भने पनि हरिकाजी दाईको यो भिडियोलाई चाहिँ सेयर गरेर त्यो दुःखमा साथ दिनुहोला, यही नै भन्न चाहन्छौँ। हस्त नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।